अब यो नगरेर हुँदैन। सिधा गएर यो पूर्वाधार विकास कार्यालय हो यो। जे गर्नु छ आज यहाँबाट एकजना स्टाफ पनि बाहिर जाँदैन। यदि एक स्टाफ बाहिर गयो भनेपछि के हुन्छ? कि हाकिमले यहाँ आउनुपर्छ, हाम्रो रोड बनाउनु पर्छ, होइन भने सबैको यिनीहरूको चाल हेलो। यहाँको हाकिम भागिसक्यो, जबसम्म हाकिम आउँदैन तबसम्म हामी जाने पनि भनेका छैनौँ। यहीँ धरना हुन्छ, त्यो उसमा ताला पनि ठोकिन्छ। अब अहिले एकजना भाग्न लागेछन्, तिनलाई पनि हामीले यसरी हेर्नुहोस्, यहाँ यसरी गेट लगाएको छौँ। अब यहाँ भित्र पनि ताला लाग्छ, सिधै भोलि बिहान निस्किन्छ नि। जतिखेर यहाँको मन्त्री, पूर्वाधारको मन्त्री आउँछन् कि यहाँको हाकिम आउँछ कि यहाँको जो आउँछ ठेकादार आउँछ, ताला खोल्छ। कसरी खोल्छ? गाईका बाउको छातीमा चार आउँछ, खोल्छ। हाम्रो अगाडि खोलेर देखाओस्, होइन भने हामी छोड्दैनौँ, छोड्नेवाला छैनौँ। हेर्नुहोस् मेरो जनताहरू सबै अहिलेसम्म बिहान 10 बजे आएको छौँ घरबाट, 10 बजे अहिलेसम्म हामीले पानी पनि सोधेको छैन, पानी पनि पाएको छैन, पानी काहीँ पनि छैन। भित्र एसी लागेका छन्, प्रत्येक कोठामा मान्छे छैन, स्टाफ छैन, एसी खुल्ला छन्, प्रत्येक कोठामा फ्यान चलेका छन्, स्टाफ छैन। त्यो भिडियो मैले पनि बनाएर राखेको छु, त्यो म मिडियामा पनि हाल्छु, उहाँहरूलाई पनि पत्रकारज्यूलाई पनि दिन्छु। हेर्नुहोस्, तर हामीले पानी पाएको छैनौँ, जनताले पानी पाएको छैन। हाम्रै करबाट चलेको हो यो, हाम्रै करबाट यिनीहरूले हाम्रै करबाट चलेको छ यो, हाम्रै करबाट यिनीहरूले तलब खाएका छन् भनेपछि अहिलेसम्म हामीले पानी पाएकै छैनौँ। यहाँ आएर उहाँहरू एसीमा बस्नु भएको छ। नास्ता अहिले भर्खर चाउमिन ल्याएर नास्ता पाक्दैछ है साथीहरू, त्यहाँ गएर देखाउन पनि म सक्छु, नास्ता पाक्दैछ। तर हामी जनता मान्छे होइन, हाम्रो केही छैन।
यो कुन ठाउँको बाटो हो त्यो पनि जानकारी गराइदिनु न।
यो हसनपुर धनगढी उपमहानगरपालिका 5 हसनपुर पुरानो बोरिङ उत्तर जाने बाटो शान्तिनगर टोल।
कहिले ठेक्का प्रक्रिया भएको थियो, कहिलेदेखि झेल्दै हुनुहुन्छ त्यो समस्या?
यो हामीले झेलेको पनि 3 महिना, यो वैशाखका 13 गतेदेखि हामीले झेलेका हौँ यो दुःख, अहिलेसम्म झेलिरहेछौँ। ठेकादार घडी आउँछ, घडी बनाउँछ, पूर्वाधारका हाकिमले पठाउँछ, 2 दिन काम गर्छ, फेरि भाग्छ, फेरि आउँछ, भाग्छ। त्यसो गर्दा होइन हाम्रा बच्चाहरू पनि 3 महिनादेखि घरै छन्, 2 दिन स्कुल जान्छन्, 4 दिन घरमा आउँछन्, 2 दिन स्कुल जान्छन्, 4 त्यस्तै हुन्छ हाम्रो त्यहाँ। त्यसो सबैले हाम्रो हजुर त्यो हाम्रो 113 मिटर हो हाम्रो त्यो 113 मिटर बनाउन पनि त्यो अहिले 3 महिना बन्द क्रस भइसक्यो, अहिलेसम्म बनेकै छैन।
यो कति मिटर जति होला त्यो बाटो, सडक कति मिटर जति छ? हजुर, जस्तो अहिले ताला लाउन आउनु भएको छ तपाईँहरू, यो हाकिमले के भन्नुहुन्छ?
हजुर, हाकिमले के भन्नुहुन्छ कि तपाईँहरू जहाँ जानुहुन्छ म तपाईँहरूलाई भेट्दैन, जहाँमा मुद्दा हाल्नुहुन्छ, जे गर्नुहुन्छ जसो गर्नुहुन्छ मलाई मतलब छैन, म आउँदैन। ए तपाईँका जस्ता 800वटा साइड छन् ठेका परे खान, म त्यहाँ साइडमै छु, म आउन सक्दैन, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् न त तपाईँ भनेर भनिरहेछन्। अब ताला लगाउनुहोस् अरे, जे गरेपछि गर्नुहोस् भनेपछि हामी ताला लगाउँछु, हाम्रो माग पुरा होस् नहोस् यिनीहरूलाई भित्रै उल्ने हो, यिनलाई गोरु चुटे गरेर चुट्ने, लास्टमा यिनीहरूलाई जुत्ता माला हालिकन लखेट्ने हो।
यो शान्तिपूर्ण रूपमा चाहिँ वार्ता गर्न छोडेर यो हाकिमले चाहिँ यस्तो भन्नु उचित हो तपाईँहरूको?
होइन। त्यो त अब त्यो त उसले के भन्छ, त्यो हाकिमले नि बुझ्ने हो। हाकिम जस्तो मान्छेको पोस्टमा हाकिम भएर बसिसकेपछि उनले बुझ्ने हो नि त। जनता त हामी त आक्रोशित हुने हो नि त, हामी त दुःख पाएका मान्छे हो नि।
हामी शान्तिपूर्ण गर्नको लागि आएको हो, शान्तिपूर्णै गर्नको लागि आएको हो।
उसले त
शान्तिपूर्ण हुन्छ भनेर उहाँदेखि आफ्नो माग पुरा हुन्छ भनेर हामी पनि यति दुःख गरेर सानो बालबच्चा छोडेर यहाँसम्म पुगेका छौँ। तर हाकिमले हामीलाई भेट्न नचाहनुको कारण के हो, यो कारण बुझ्न चाहन्छौँ हामी।
सबैको मिलामत हो कि यो सबै खाने मिलामत हो। हाकिमदेखि लिएर यहाँका साइड हेर्ने इन्जिनियरदेखि लिएर सबैको मिलामती जस्तो लागिरहेछ, ठेकादारदेखि सबैको, यो अरू केही होइन। त्यही भएर हामीलाई अब बाहिर जाऊ बाहिर जाऊ मिलाउँछु आउँछु भन्न यो टालटुल गर्नको कारणै यही जस्तो लागिरहेछ। अब हामी अति गर्छौँ, यही अस्ति पनि हामी आयौँ, आएर हामीले भेट्यौँ, भेटिसकेपछि ल ठिकै छ तपाईँ आउनु पर्दैन, तपाईँको हामी यो काम पुरा गर्छौँ भन्नुभयो, ल ठिकै छ भनेर हामी जनता सबै बिचरा रोज दिन हामी कतिचोटि आउने, हामी पनि बेरोजगारी हो नि, एउटा लेडिज मान्छे हौँ, हामीलाई रहर छैन आउनलाई, यहाँ पैसा तिरी तिरी रोज दिन आउनु। अस्ति के भन्नु लाग्यो भनेपछि त्यहाँ ल तपाईँहरू आउनुभयो, तपाईँको अटो भाडा 500 रुपियाँ लिनुहोस्, त्यो त हामीलाई भन्ने त्यो बोल्ने तरिका त्यो तिनीहरूको 500 रुपियाँको लागि बिक्ने मान्छे हौँ हामी।
ल।
जापानको लक्ष्य पुरा गर्ने भरपर्दो ठेगाना शङ्कर एजुकेसन धनगढीमा जापानिज भाषाका कक्षाहरू 50% छुटका साथ 2026 इन्टेकको लागि धमाधम कक्षा सञ्चालन भइरहेका छन्। 100% visa success rate. Dhangadhi 1 Kailali पुलको छेउमा रहेको ठुलो भवनको दोस्रो तला। सम्पर्क नम्बर 9742875290।